How to start a gaming YouTube channel. यदि तपाईले पनि मोबाइलबाट गेम प्ले गर्न जान्नुभएको छ वा तपाईले पीसीबाट पनि गेम प्ले गर्न सक्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले युट्युबमा आएर गेमिङ च्यानलको सुरुवात गर्न सक्नुहुन्छ। आजको यो भिडियो अन्तर्गत रहेर एउटा कुनै पनि नयाँ क्रिएटरले गेमिङ च्यानलको सुरुवात गरेर त्यो च्यानललाई कसरी अगाडि बढाउन सक्छ मैले सम्पूर्ण जानकारी दिनेछु। यदि तपाईले पनि गेमिङ युट्युब च्यानल क्रिएट गरेर सुरुवात गर्ने सोच बनाउनु भएको छ भने यो भिडियोले तपाईलाई एकदमै हेल्प गर्नेछ। त्यसैले गर्दा भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब साथीहरु, युट्युबमा आएर गेमिङ च्यानल सुरुवात गर्नको लागि तपाईले एउटा गेमिङ च्यानल क्रिएट गर्नुपर्ने हुन्छ। तर साथीहरु, गेमिङ च्यानल क्रिएट गर्नुभन्दा पहिले तपाईले एउटा निच सेलेक्ट गर्नुपर्ने हुन्छ। निच भनेको के हो भने तपाईले आफ्नो गेमिङ च्यानलमा कस्तो खालको गेम प्ले राख्न खोज्नुभएको छ, यसको अर्थ तपाई कुन गेममा एकदमै पर्फेक्ट हुनुहुन्छ। जस्तै तपाईले आफ्नो मोबाइलमा फ्री फायर खेल्नुहुन्छ भने फ्री फायरको गेम प्ले राख्न सक्नुहुन्छ। यदि तपाईले पब्जी खेल्नुहुन्छ भने पब्जीको राख्न सक्नुहुन्छ। त्यस्तै अहिले चलेका गेमहरू जस्तै माइनक्राफ्ट, त्यस्तै तपाईले GTA vice city यस्ता खालका गेम प्लेबाट पनि तपाईले आफ्नो गेमिङ च्यानलको सुरुवात गर्न सक्नुहुन्छ। यदि तपाई यिनी मध्येबाट कुनै पनि गेममा तपाई एकदमै पर्फेक्ट तरिकाबाट मोबाइलमा खेल्न सक्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईले त्यस्तै खालको च्यानल क्रिएट गर्नुपर्ने हुन्छ। गेम प्ले गर्ने कुनै पनि एउटा नयाँ च्यानल कसरी क्रिएट गर्ने मैले यसबारेमा अलरेडी एउटा भिडियो बनाएको छु। माथि आइकनमा गएर तपाईले चेकआउट गरेर त्यही अनुसारले तपाईले आफ्नो च्यानलका सम्पूर्ण सेटिङ मिलाएर एउटा गेमिङ च्यानल सुरुवात गर्न सक्नुहुन्छ। भनेपछि तपाईले सबैभन्दा पहिलो काम के गर्नु होला नि, आफ्नो कस्तो खालको तपाईले गेम प्ले राख्ने हो त्यस्तै खालको निच सेलेक्ट गरेर तपाईले एउटा नयाँ च्यानल क्रिएट गर्नुहोला। अब तपाईले च्यानल क्रिएट गरिसकेपछि आफ्नो च्यानलमा गर्न नहुने गल्ती भनेको के हो भने तपाईले जस्तै एउटा च्यानल सुरुवात गर्नुभयो गेम प्लेको, त्यसमा तपाईले मिक्स कन्टेन्ट नराख्नुहोला। हामी मध्येबाट धेरै क्रिएटरहरूले के गर्नुहुन्छ भने स्टार्टिङ गर्नुहुन्छ एउटा गेमिङ च्यानल भनेर त्यो गेमिङ च्यानलमा भ्लग पनि त्यसैमा राख्नुहुन्छ, ट्राभल गरेका कुनै पनि भिडियोहरू पनि त्यहीँ राख्नुहुन्छ, म्यारिज सेरेमनी, बर्थडे सेलिब्रेसन यस्ता खालका सबै भिडियो बनाएर त्यही च्यानलमा पब्लिस गरिदिनुहुन्छ। यो गल्ती तपाईले नगर्नुहोला, किनभने यदि तपाईले एकदमै स्टार्टिङबाट नै मिक्स कन्टेन्ट राख्न थाल्नुभयो भने तपाईको च्यानल डेड हुनसक्छ पछि गएर। त्यसैले गर्दा तपाईले स्टार्टिङमा यो कुरामा ध्यान दिनुपर्ने हुन्छ, किनभने यदि तपाईले म्याक्सिमम मिक्स कन्टेन्टमा काम गर्नुभएको छ भने यदि मान्नुहोस् तपाईले भ्लग भिडियो बनाउनु भयो, त्यो एकदमै भाइरल भयो र तपाईको च्यानलमा त्यसबाट 1 लाख 2 लाख भ्यू आयो भने यसको अर्थ त्यसमा सब्सक्राइबर गर्ने व्यक्ति वा हेर्ने व्यक्तिहरू पनि त्यस्तै खालका भिडियो खोज्ने व्यक्ति हुन्छन्। तपाईले गेम प्ले राख्दाखेरि तपाईको गेम प्ले नचल्न सक्छ। त्यही भएर तपाईले जुन क्याटेगोरीमा च्यानल बनाउनु भएको छ त्यसैका गेम प्ले राख्ने प्रयास गर्नुभयो भने एकदमै सही तरिकाबाट तपाई अगाडि बढ्न सक्नुहुन्छ। अब साथीहरू, गेमिङ च्यानल सुरुवात गरिसकेपछि तपाईले भिडियो बनाउन सुरु गरिसक्नुभयो भने त्यस्तो अवस्थामा तपाईले दोस्रो कुरा फलो गर्नुपर्ने हुन्छ। तपाईले गेम प्ले एउटा युनिक गेम प्ले राख्नुपर्ने हुन्छ। यसको अर्थ तपाईले यदि कमन तरिकाबाट अहिलेको समयमा म्याक्सिमम क्रिएटरहरूले गेमिङ च्यानल खोलेका छन् र उनीहरूले डेली गेमिङ गरिरहेका छन्, हो यस्तो अवस्थामा तपाईले उनीहरूले जस्तै गेमिङ गर्नुभयो भने तपाई कहिले पनि ग्रो गर्न सक्नुहुन्न। तर तपाईले उनीहरूलाई फलो गरेर उनीहरूको गेम प्लेमा नभएका कुराहरूलाई फाइन्ड आउट गरेर तपाईले एउटा युनिक स्टाइलमा आफ्नो गेम प्ले गर्न सक्नुहुन्छ। यसको अर्थ तपाईले नयाँ भिडियो जेनेरेट गर्दाखेरि त्यही तरिकाबाट राख्न सक्नुहुन्छ। जस्तै म तपाईलाई केही च्यानल देखाउन चाहन्छु। जस्ट मैले यो एउटा इन्डियन युट्युबरको च्यानल यहाँनिर देखाएको छु, टेक्नो गेमर्स भन्ने। यसको च्यानलमा विभिन्न मल्टिपल गेम प्लेहरू हुन्छन्, तर मोस्टली यसमा GTA related video जुन राखिएका हुन्छन् त्यसमा एकदमै धेरै भ्युज आइरहेका हुन्छन्। तपाईले यस्तै खालका भिडियोहरू उनीहरूको वाच गरेर फाइन्ड आउट गर्न सक्नुहुन्छ कि कस्तो तरिकाबाट उनीहरूले काम गरेका छन् र त्यसमा भ्युज आइरहेको छ। इभन तपाईले यदि अरू कुनै गेम प्ले गर्न चाहनुहुन्छ भने त्यस्तो अवस्थामा जस्तै अर्को रहेको छ यो पनि, यसमा पनि GTA Vice City पनि गेम राख्छ, यसमा मेकर गेम्स भन्ने। र त्यस्तै म देखाउन चाहन्छु नेपालकै एउटा गेमर छन् टोन्डे गेमर भनेर, उहाँको च्यानलमा जानुभयो भने तपाईँ फ्री फायरमा एकदमै पर्फेक्टली गेम प्ले गर्नुहुन्छ भने त्यस्तो अवस्थामा यसबाट पनि तपाईँले विभिन्न आइडिया लिन सक्नुहुन्छ कि कस्तो खालको गेम प्ले धेरै चल्छ। इभन तपाईँले यिनीहरूको गेम प्ले हेरेर तपाईँले यसभन्दा फरक युनिक केही ल्याउन सक्नुहुन्छ कि नै फ्री फायरमा वा कुनै पनि गेम प्लेमा, त्यो तपाईँले डिसाइड गर्नुपर्ने हुन्छ। यदि तपाईँले यिनीहरूभन्दा फरक केही कुरा दिन सक्नुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँको गेम प्ले चल्ने सम्भावना एकदम धेरै रहन्छ। इभन तपाईँले यदि सेम क्याटेगोरीकै भिडियो बनाउँदै हुनुहुन्छ भने त्यस्तो अवस्थामा तपाईँले टार्गेट के गर्नुहोस् भने तपाईँले गेम प्ले गर्दाखेरि यिनीहरूसँग पनि कुनै न कुनै म्याच परोस्। यस्तो अवस्थामा तपाईँले यिनीहरूको नाम वा फोटोलाई प्रयोग गरेर पनि तपाईँका आफ्ना च्यानलका भिडियोहरूलाई बुस्ट गराउन सक्नुहुन्छ। त्यसैले गर्दा तपाईँले जुन क्रिएटरहरूले पहिलेबाट त्यस्ता खालका गेम प्ले गरिरहेका छन्, यदि लाइभ बस्न मिल्छ वा उनीहरूसित गेम प्ले हुन्छ भने त्यस्ता खालका गेम प्लेलाई रेकर्ड गरेर तपाईँले आफ्नो च्यानलमा पब्लिस गर्नुपर्ने हुन्छ। यदि तपाईँले यो काम गरिदिनुहुन्छ भने त्यस्तो अवस्थामा पनि तपाईँको च्यानलमा ट्राफिक आउने सम्भावना एकदम धेरै रहन्छ। त्यसैले गर्दा तपाईँले यो टिप्सलाई पनि फलो गर्नुहोला। अब साथीहरू, यति गरिसकेपछि पक्कै पनि तपाईँले विभिन्न खालका भिडियोहरू बनाउन सुरु गरिहाल्नुहुन्छ। यस्तो अवस्थामा तपाईँले अब तेस्रो ध्यान दिनुपर्ने कुरा के छ भने तपाईँले लगभग आफ्नो च्यानलमा मिनिमम पनि 30 देखि 35 वटा भिडियोको टार्गेट गर्नुपर्ने हुन्छ। मैले भन्छु स्टार्टिङमा तपाईँले 1000 सब्सक्राइबर र 4000 घन्टाको वाच टाइमलाई हेर्दै नहेर्नुहोस् र स्टार्टिङमा मात्र तपाईँले टार्गेट गर्नुहोस् कि तपाईँको च्यानलमा मिनिमम पनि 30 वटा भिडियो चाहिँ हुनुपर्ने हुन्छ। यसको अर्थ तपाईँले रेगुलर भिडियो बनाउने प्रयास गर्नुहोस्। यसले के हुन्छ भने युट्युबमा तपाईँको भिडियोहरू जब 30-35 वटा जान्छन् त्यस्तो अवस्थामा बल्ल युट्युबले त्यस्ता भिडियोहरूबाट जसमा भ्यू आइरहेका छन् भ्युवरहरूलाई रेकमेन्डेसनमा पठाउने गर्छ र तपाईँको च्यानलको एउटा एनालाइटिक्स सेट पनि हुन जान्छ। यदि तपाईँले स्टार्टिङमा 4-5 वटा भिडियो राख्नुभयो, भ्युज आएन भनेर तपाईँले भिडियो बनाउन छोड्नुभयो भने त्यस्तो अवस्थामा पनि तपाईँको गेम प्ले फर्दर अगाडि रेकमेन्डेसनमा जाँदैन, जसले गर्दा तपाईँले कुनै पनि भिडियो बनाउँदाखेरि त्यसमा भ्युज आउने सम्भावना पनि कम हुन्छ र इभन तपाईँले क्यालकुलेट गर्न सक्नुहुन्न कि कस्तो भिडियो तपाईँको च्यानलमा चलिरहेको छ। त्यसैले गर्दा तपाईँले यो मेन टार्गेट राख्नुहोला कि तपाईँले आफ्नो च्यानलमा 30 वटा भिडियो एनी how तपाईँले बनाएर राख्ने हो, त्यो एक महिनामा होस् वा 2 महिनामा होस्। त्यसैले गर्दा जब तपाईँले 30 वटा भिडियो राख्नुहुन्छ यसबाट तपाईँलाई गेम प्लेको आइडिया पनि हुन्छ र साथसाथै तपाईँले आफै पनि बुझ्नुहुन्छ कि कस्तो खालको भिडियो धेरै च्यानलमा चलिरहेको छ। यस्तो तरिकाबाट तपाईँले भिडियो बनाउँदाखेरि तपाईँको त्यो भिडियो युट्युबको सर्चमा पनि आउने गर्छ, जसले गर्दा धेरै भ्युवरहरू तपाईँका भिडियोमा ट्रान्सफर हुन्छन्। इभन तपाईँले यस्तो बेलामा भिडियो बनाउँदाखेरि एकदमै चल्ने खालका ट्रेन्डिङ र खोजिराख्ने खालका भिडियोहरू बनाउनु होला। अरू च्यानलमा हेरेर कस्तो खालको कन्टेन्ट चलिरहेको छ त्यसैको आधारमा मात्रै तपाईँले गेम प्ले भिडियो बनाउनु होला, बल्ल मात्रै तपाईँको भिडियो चल्ने सम्भावना एकदम धेरै हुन्छ। त्यस्तै साथीहरू, चौथो नम्बरको एकदमै बेस्ट ट्रिक रहेको छ, यदि तपाईँले आफ्नो युट्युब च्यानलमा विभिन्न भिडियोहरू अपलोड गरिराख्नुहुन्छ भने प्रत्येक भिडियो अपलोड गर्दाखेरि मिनिमम पनि तपाईँले 9-10 वटा यस्ता ट्याग बनाउनु पर्ने हुन्छ जुन तपाईँको च्यानलका प्रत्येक भिडियोमा तपाईँले राख्नुपर्ने हुन्छ। त्यो कसरी राख्न सकिन्छ म देखाउन चाहन्छु। जस्तो तपाईँ आफ्नो युट्युब च्यानलमा आइसकेपछि सेटिङ सेक्सनमा जानुहोला। सेटिङमा गइसकेपछि तपाईँले इजिली यहाँनिर देख्नुहुन्छ अपलोड डिफल्ट भनेर, यसमा क्लिक गरेर लगभग आफ्ना च्यानलका सबै भिडियोमा एउटा पर्मानेन्टली आउने गरी ट्यागहरू सेट गर्नुपर्ने हुन्छ। जस्तै हेर्न सक्नुहुन्छ मैले आफ्नो च्यानलको नाम र साथसाथै मैले आफ्नो च्यानलमा कस्तो खालको YouTube tips, YouTube update, YouTube shorts, YouTube monetization, YouTube subscriber related video बनाउने गर्छु। त्यस कारणले लगभग मिनिमम पनि तपाईँले 9-10 वटा अथवा 14-15 वटासम्म यस्ता ट्याग, फिक्स ट्याग हो यो प्रत्येक भिडियोमा हुनुपर्छ। भनेपछि तपाईँले प्रत्येक भिडियो बनाउँदा यो भिडियो अटोमेटिकली, यो भिडियोमा अटोमेटिकली सेट हुने गरी तपाईँले यहाँ राख्नुभयो भने जस्ट सेभ गर्दा बित्तिकै प्रत्येक भिडियो बनाउँदा तपाईँले अरू कुनै ट्याग एड नगरे तापनि तपाईँको च्यानलमा यो अटोमेटिकली प्रत्येक भिडियोमा सेट हुनेछ, जसले गर्दा युट्युबको जुन रेकमेन्डेसन छ त्यसमा विभिन्न तपाईँका रिलेटेड टपिक खोज्दाखेरि तपाईँको च्यानलका भिडियो डिस्प्ले गर्ने सम्भावना एकदम धेरै रहन्छ। सर्च इन्जिनमा पनि रहन्छ र उसले रेकमेन्डेसनमा र ब्राउज फिचरहरूमा पनि यस्ता खालका भिडियोहरूलाई भ्युवरलाई देखाउने गर्छ। त्यसैले गर्दा तपाईँले यहाँनिर ट्यागहरूलाई यस्तै तरिकाबाट लगभग 9-10 वटा ट्याग फिक्स गरेर राखिदिनु होला र प्रत्येक भिडियोमा त्यो ट्याग हुनै पर्ने हुन्छ। त्यस्तै साथीहरू, पाँचौँ नम्बरको एकदमै बेस्ट टिप्स रहेको छ, तपाईँले कुनै पनि भिडियो आफ्नो च्यानलको लागि बनाउनुहुन्छ भने तपाईँले एकदमै पर्फेक्ट भिडियो एडिटिङ गरेको हुनुपर्छ। के हुन्छ भने स्टार्टिङमा तपाईँले एकदमै अननोन तरिकाबाट भिडियो बनाइरहँदाखेरि तपाईँको भिडियोको क्वालिटी त्यति राम्रो हुँदैन। इभन तपाईँले भोइस ओभर गर्नुभएको छ भने त्यो भोइस ओभर पनि पर्फेक्ट हुँदैन, भनेपछि तपाईँसँग राम्रो माइक हुँदैन र यसले गर्दा पनि तपाईँको च्यानलका त्यस्ता भिडियोहरू भ्युवरहरूमाझ पुगे तापनि राम्रो तरिकाबाट उनीहरूले वाच गर्दैनन् र अर्को फर्दर नयाँ भिडियो बनाउँदाखेरि पनि उनीहरू तपाईँको च्यानलमा भिजिट गर्दैनन्। त्यसैले गर्दा तपाईँले आफ्नो भिडियोको क्वालिटी इम्प्रुभ गर्न एकदम जरुरी छ। भिडियो एडिटिङ कसरी गर्ने मैले अलरेडी एउटा भिडियो बनाएको छु, माथि आइकनमा गएर तपाईँले चेकआउट गर्न सक्नुहुन्छ। त्यो भिडियो हेरेर तपाईँले आफ्नो भिडियो एडिटिङलाई पनि एकदमै राम्रो बनाउन सक्नुहुन्छ। हो, यिनी तरिका फलो गर्नुभयो भने तपाईँले आफ्नो एउटा गेमिङ च्यानल सुरुवात गरेर तपाईँले गेमिङ गरेर युट्युबमा आफ्नो च्यानललाई मोनेटाइज गरेर इन्कम गर्न सक्नुहुन्छ। हो, यस्तो तरिकाबाट तपाईँले पनि एउटा गेमिङ च्यानल सुरुवात गर्न सक्नुहुन्छ। गेमिङ च्यानल सुरुवात गर्दाखेरि के के कुरा ध्यान दिनुपर्ने हो मैले सम्पूर्ण जानकारी दिएको छु। यी सम्पूर्ण कुरालाई फलो गर्नुभयो भने तपाईँले आफ्नो गेमिङ च्यानललाई अगाडि बढाउन सक्नुहुन्छ र आफ्नो च्यानललाई मोनेटाइज गरेर युट्युबबाट इन्कम गर्न सक्नुहुन्छ। आशा गर्दछु भिडियो हेरिसकेपछि तपाईँले राम्रोसँग बुझ्नुभएको छ कि कस्तो तरिकाबाट हामीले युट्युबमा एउटा गेमिङ च्यानल सुरुवात गरेर अगाडि बढ्न सकिन्छ। भिडियो तपाईँलाई कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट राखिदिनु होला, साथीहरूमा चाहिँ भिडियोलाई सेयर गरिदिनु होला, च्यानलमा नयाँ हुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनभने यस्तै भिडियो मैले तपाईँहरूको लागि ल्याइरहेको छु। र मसँग पर्सनल जोड्न चाहन्छ भने टेक्निकल विषय इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video.